सात बुँदेको बारेमा डि पि अर्याल अनभिज्ञ हुने भन्ने कुरा कल्पना पनि गर्न सकिँदैन, किनभने रासोपाको वास्तविक नेतृत्व अहिले पनि गरेको उहाँले नै हो। कुलमानले जस्तो नेपाललाई लोडसेडिङ मुक्त गराउने अनि मतदानमा जाँदाखेरि उनले नै हार्नुपर्ने कुरा कहिले पनि राम्रो होइन। यहाँभन्दा माथि कहाँ जानु बाबु, एउटा भारी बोक्नेको छोरो, दुर्गम स्थानबाट आएको, वास्तवमा मैले त कट्टु लाउन पनि जानेको थिएन। युनिभर्सिटीमा पढ्दाखेरि मेरो तौलिया पनि थिएन, एउटा सर्टले नै यसरी बेर्थेँ अनि नुहाउँथेँ र काम चलाउँथेँ।
आरम्भ मल्टिमिडिया हेर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र सूचनाको खानी विश्वासिलो आरम्भ मिडिया।
रासोपाको सरकारमा जाने प्रक्रिया र त्यसका चुनौतीहरू अनि राजनीतिक, कूटनीतिक र आर्थिक आयामको सन्दर्भमा भन्ने लगायतका विषयहरू छन्।
स्ट्यान्ड अलिक बलियो भएन भाइ।
पुरै खुट्टा राखेर न मिलाएर।
अब वास्तवमा अप्रत्याशित खालको नतिजा आएको छ। ठुला दलहरू हराएका छन्, साना दलहरू अकल्पनीय हिसाबले अगाडि आएका छन्। अब साना दल भन्नाले रासोपा र अब यो नयाँ दल नै भयो, एउटा संस्कृति पार्टी त नयाँ दल पनि भयो। ती दलहरू प्रखर रूपमा अगाडि आएका छन्।
भाइ बसेर गर न, अगाडिको छेल्यो के।
तैपनि दोस्रो स्थान काङ्ग्रेसकै हुन्छ, तेस्रो स्थान एमालेकै हुन्छ, चौथो स्थान माओवादीकै हुन्छ, पाँचौँ स्थान संस्कृति पार्टी हुन्छ, छैटौँ स्थान राप्रपा हुन्छ, प्रथम स्थान चाहिँ रासोपा छँदैछ। अब सरकार कसरी बन्ने र त्यसको नेतृत्व बालेन शाह हुने कि नहुने भन्नेमा अलिकति विवाद अगाडि आएको चाहिँ देखिन्छ। जुन विवाद बाहिर आइराखेको छ त्यो विवाद चाहिँ पब्लिक खपतको लागि मात्रै हो, त्यसको अन्तर्य चाहिँ अर्कै छ। त्यसको अन्तर्य चाहिँ बालेन शाह 5 वर्ष नै हुने कि रवि लामिछाने र बालेन शाह आदि आदि अवधिको लागि हुनेसँग सम्बन्धित छ। बाहिर चाहिँ के के भनिएको छ त्यो वास्तवमा सार्वजनिक खपतको लागि मात्रै हो, त्यस्तो कुरा होइन। यो डि पि अर्याल लगायतका रासोपाका नेताहरूले जुन दुई अर्थी कुरा गरेका थिए त्यो पनि पब्लिक खपतको लागि नै हो। त्यस्तो कुरा उक्काइदिने, मिडियाले के भन्दो रहेछ, पब्लिकले के भन्दो रहेछ, कसले के भन्दो रहेछ भन्ने एउटा खपतको लागि मात्रै योजनाबद्ध त्यो कुरा ल्याइएको थियो। होइन भने सात बुँदेको बारेमा डि पि अर्याल अनभिज्ञ हुने भन्ने कुरा कल्पना पनि गर्न सकिँदैन, किनभने रासोपाको वास्तविक नेतृत्व अहिले पनि गरेको उहाँले नै हो। गर्ने एउटा परिवेश निर्माण गर्ने र चाहिँ आधा आधा गरेर 2.5 वर्ष बालेन शाह, 2.5 वर्ष रवि लामिछाने गरेर चाहिँ सत्ता व्यवस्थापन गर्ने, प्रधानमन्त्री पदको व्यवस्थापन गर्ने, त्यो बिचमा अदालतलाई पनि द्रुतता दिने र चाँडोभन्दा चाँडो उसलाई फैसला गर्न र आफ्नो अनुकूलको फैसला गर्न गराउनको लागि जो जे चाहिने संयन्त्रहरू सबै परिचालित गरिदिने, महान्यायाधिवक्तालाई परिचालन गर्ने, न्यायाधीशहरूलाई परिचालन गर्ने, अनुकूलको न्यायाधीशको बेन्चमा यो मुद्दा राख्ने र द्रुततर तरिकाले यो फैसला चाहिँ गर्दै जाने। यस अन्तर्गत सरकार विलम्बतामा हामीमा भ्रम खडा भएको वास्तवमा यो पनि योजनाबद्ध हो, ताकि रवि लामिछानेले क्लिन चिट पाउन्, यतापट्टि विचार विमर्शले आधा आधा सत्ता बाँडफाँडको व्यवस्थापनको बजार तातोस्, सँगसँगै रवि लामिछानेको 2.5 वर्ष प्रधानमन्त्री हुने पदीय सुनिश्चितताको वातावरण पनि बन्दै जाओस्। अनि यताबाट आमाले चाहिँ फेरि आफ्ना जो धर्मपुत्रहरू हुन् ती पुत्रहरूलाई मालामाल गराउँदै जाने, एउटालाई यता दिने, अर्कालाई उता दिने, कसैलाई के दिने, कसैलाई के दिने, आमा पनि मालामाल हुने र विन विनको परिस्थिति सिर्जना गर्ने खेल यो थियो। अब यो मध्ये कतिले के बुझे कतिले बुझ्दै बुझेनन्, कतिलाई खुसी लाग्यो, कतिलाई रिस उठ्यो, त्यो चाहिँ म भन्न सक्दिनँ। किनभने सामान्यतया हामी त्यस्तो पक्षपाती हौँ। आफ्नो पक्षमा भयो भने जे भए पनि ठिक हुन्छ, आफ्नो पक्षमा भएन भने केही गरे पनि ठिक हुँदैन। कतिपयले अहिले भनेकै छन्, पुराना दल भनेका साथीहरूले नै भनेका छन्, हिजो यही कुरा गर्दाखेरि नेपो बेबी भयो, नेपो किड्स भयो, भ्रष्टाचार भयो, यावत भयो भनियो। तर आज त्यही कुरा भनियो भने नेपो बेबीलाई लिएर उठाएको जुन बवन्डर थियो त्यसको अर्थ के भयो त भनेर पुराना दलहरूले पनि टाउको उठाउँदै गरेको स्थिति छ। त्यो पनि उनीहरूले क्रमशः प्रतिपक्षीय भूमिकामा आउन सक्ने, आउँदै गरेको अथवा संसदीय व्यवस्थाको त्यो धर्म पनि हो, त्यस्तो हुन्छ पनि। प्रतिपक्षले चाहिँ खबरदारी गर्छ, सत्ता पक्ष चाहिँ लम्पट हुँदै अगाडि बढेको बढे जान्छ। तपाईँले हिजो मात्रै देख्नुभयो, अभिमुखीकरणको नाममा उनीहरूले जुन 5 तारे होटलमा विशाल कार्यक्रम गरे, कति तड्किलो कति भड्किलो उनीहरूसँग गाँसिएको हुनाले हामी रात दिन धुपधुवार गरिरहेका छौँ। युद्ध रोकियोस्, युद्धको स्थिति अन्त्य होस्, हामी बिचमा जुन किसिमको असुरक्षाको स्थिति भइराखेको छ त्यो अन्त्य होस् भन्ने चाहना र कामना हाम्रो छ। यो सबै कुरालाई देख्न सक्ने, यसलाई अनुगमन गर्न सक्ने, यसलाई नियमन गर्न सक्ने वास्तवमा सुरक्षा, न्यायपालिका, प्रशासनिक बन्दोबस्त हुनुपर्नेमा त्यो कुरा नभएको हुनाले हामीले एउटै कुरा मात्रै देख्यौँ, राजनीति अनि राजनीति। अनि को त्यसको नेता हुन्छ होला, को मन्त्री हुन्छ होला, को प्रधानमन्त्री हुन्छ होला। वास्तवमा कोही मन्त्री प्रधानमन्त्री भए पनि केही पनि फरक पर्दैन, केही पनि हुँदैन। यदि प्रशासनिक, न्याय र प्रहरी बन्दोबस्त चाहिँ जवाबदेही अनुकूलको, त्यसको धर्म अनुकूलको भइदियो भने राजनीतिले हामीलाई छुँदैन। मलाई केही साथीहरूले भन्थे बेल्जियमको कुरा थियो यो, हामी यहाँ बसेको 10 वर्ष भयो, चुनाव भएको पनि थाहा छैन, नारा लागेको पनि थाहा छैन, जुलुस भएको पनि थाहा छैन, के पनि थाहा छैन। यो हो नि वास्तवमा राजनीति भने त। अब जस्तो स्विजरल्यान्डमा एउटा सानो मुद्दा आयो भनेदेखि 15-15 दिनमा चाहिँ जनमत सङ्ग्रहको त्यहाँ व्यवस्था हुन्छ। सबैको घरको अगाडिपट्टि गेटमा एउटा पत्र मन्जुसा हुँदो रहेछ, राज्यको निकायले आएर त्यहाँ एउटा खाली त्यो मतपत्र त्यहाँ हालिदिँदो रहेछ। अनि भित्र जाँदाखेरि त्यो मान्छेले त्यो मतपत्र लिने, त्यसलाई राइट पार्ने, बाहिर अफिस जाने बेलामा त्यो मतपत्र फेरि त्यहाँ छिराइदिने र 24 घन्टामा चाहिँ अमुक मुद्दामा जनताको कस्तो चासो त्यहाँ व्यक्त हुने। यो तरिकाले पो राज्य सञ्चालन गर्नुपर्छ र आधुनिक राज्य सञ्चालनको पद्धति भनेको चाहिँ यो हो। तर हामीले त्यो पद्धतिको बारेमा सुनेकै छैनौँ, त्यसरी विचार विमर्श हुँदै हुँदैन, अदालतले कहिले निर्णय गर्दै गर्दैन, एउटा लाइसेन्स पनि समयमा पाइँदैन, त्यसको नवीकरण पनि समयमा हुँदैन, पासपोर्ट रिन्यू गर्नु पर्यो भने समयमा हुँदैन। त्यसपछि हामी आहत र पीडित भएका हौँ र हामीमा उद्विग्नता उत्पन्न भएको, गाली गलौजमा आउनुपर्ने, रिसमा आउनुपर्ने, कुण्ठामा आउनुपर्ने, झगडा गर्नुपर्ने, सानो एउटा बाटोमा सवारी साधनमा कचाकुचुक भयो भने पनि हानाहान गर्नुपर्ने, अनि यसलाई थुन्नुपर्ने कि नपर्ने, यसलाई थुन्यो भने के हुने, साथी हो भन साथी हो नभन, अनि बिस्तारै गएर कुन जातको हुन्छ, कुन पार्टीको हुन्छ, कुन क्षेत्रको हुन्छ, फासफुस हुन्छ। अहिले चाहिँ त्यही कुरा आयो नि त, यो सुर्खेतमा एकजना बहिनीको रेपपछि हत्या भयो। अब हाम्रो यो कञ्चनपुरमा के नाम थियो, लक्ष्मी नाम थियो नि उनको, निर्मला। हेर्नु त कस्तो कति भइसक्यो, कहिले त्यो निरूपित भयो त त्यो? किनभने न प्रहरीले, न प्रशासनले, न न्यायले आफ्नो धर्म अनुसार आचरण नगरेको हुनाले वास्तवमा त्यस्तो कुरा भएको। त्यस्तो हुँदासम्म यस्ता कुराहरू भइरहन्छन् भन्ने कुरा स्पष्टै छ। राजनीति आफ्नो ठाउँमा स्थिर र प्रतिबद्ध हुनुपर्छ, तर त्योभन्दा पनि प्रतिबद्ध र स्थिर चाहिँ प्रशासनिक र न्यायिक, खास गरी प्रहरी बन्दोबस्त चाहिँ हुनुपर्छ। त्यसको अभावमा यस्तो कुरा भइरहेको छ। यतातिर हामीले ध्यान दिनुपर्नेमा हामी को प्रधानमन्त्री होला, को मन्त्री होला इत्यादिमा जसरी लडेर आयौँ, अझै पनि त्यो लडेर आइरहेछौँ। त्यसकारण यो प्रश्न होइन, बालेन शाह प्रधानमन्त्री हुन्छन्। शक्ति बाँडफाँडको लागि उनीहरूमा अलिकति द्वन्द्व त्यहाँभित्र भएको हो। अदालतले फैसला समयमा गरिदियो भनेदेखि ढाई ढाई वर्ष रवि र बालेन शाह प्रधानमन्त्री हुन्छन्, कुरो सिद्धियो। अब जहाँसम्म कूटनीतिक, विदेश नीति, राजनीतिक र आर्थिकमा के होला भन्ने प्रश्न छ। कूटनीतिक रूपमा हाम्रो भूमिका अहिले सकिसके जस्तो लाग्छ मलाई, किनभने वैश्विक रूपमा नै कूटनीतिक प्रभुत्वको जमाना एकल ध्रुवीय कारणले गर्दाखेरि समाप्त भएको छ। अब अहिले डोनाल्ड ट्रम्पको बहुल टिप्पणाले गर्दाखेरि केही फरक ल्यायो भने म भन्न सक्दिनँ, होइन भने अहिले संयुक्त राष्ट्रसङ्घको पनि कुनै भूमिका छैन। यत्रो कुरा भइरहेछ, यत्रो मान्छे बालबालिका मरिरहेछन्, तर युएनको बैठक पनि हुन सकिरहेको छैन। त्यसको सान्दर्भिकता पनि मैले देख्दा अब अलमोस्ट सिद्धिसकेको छ। क्षेत्रमा आउँदाखेरि क्षेत्रीय सङ्गठन ब्रिक्सको कुरा थियो, हिजो आसियनको कुरा थियो, भूपरिवेष्टित राष्ट्रहरूको सङ्गठनको कुरा थियो, ओपेकको कुरा थियो, असंलग्न राष्ट्रहरूको कुरा थियो। त्यो सबैको अहिलेको पिँढीले नामै सुन्दैन, ती पनि सकिसकेको, निष्प्रयोजनशील भइसकेको स्थिति छ। र जुन भूमिमा टेकेर हामीहरू यो विचार विमर्श गरिरहेछौँ, अर्थात् सार्क क्षेत्र, सार्कको अस्तित्व पनि अलमोस्ट छैन अहिले। मेरो विचारमा अहिले सार्कको चेयर नेपाल नै होला, तर नेपाल र नेपालीलाई सार्कको चेयर नेपाल हो भन्ने कुरा मेरो विचारमा थाहा पनि छैन होला। किनभने सार्कको अस्तित्व भारतलाई मन पर्दैन, भारतको इसारा बिना यो क्षेत्रमा कसैले केही पनि गर्न सक्दैन। फलस्वरूप अहिले यहाँ चाहिँ भू राजनीतिको कुरा आइरहेको छ। यहाँ चाहिँ अब अमेरिकाको आगमनमा बढोत्तरी आउने हो कि भन्ने छ। हालै भएको जुन जेनजी विस्फोट हो, त्यो विस्फोटमा टिओबी लगायतका चाइना विरोधी जुन हरकत गतिविधिहरू, रिम्पोचीको आगमन र दलाई लामाको यो अहिलेको आमा सरकारलाई दिएको जुन बधाई हो, यो पहिलोचोटि नेपालको इतिहासमा भएको भन्ने छ र यसको दुष्परिणाम क्रमशः देखा पर्दै जान्छ भन्ने छ। यो हिसाबले भू राजनीति, कूटनीतिक सक्षमताको प्रश्न र त्यसलाई नेपाल र नेपालीको पक्षमा पार्ने प्रश्न निश्चय नै ज्वलन्त छ। त्यसको लागि कमसेकम एउटा सबल र सक्षम परराष्ट्र मन्त्री बनाउन सक्दाखेरि त्यसले थोरै विषयवस्तु चाहिँ नेपाल र नेपालीको पक्षमा गर्न त केही सक्ला भन्ने जस्तो लाग्दैन मलाई, कमसेकम सूचनासम्म चाहिँ त्यसले दिन्थ्यो कि भन्ने जस्तो मलाई लाग्छ। तर यसो हेर्दाखेरि त्यतातिर हामीले सार्थक भूमिका खेल्न सकौँला, गर्न सकौँला भन्ने अपेक्षा चाहिँ एकदमै झिनो छ। यो हिसाबले यो जुन भूराजनीतिक दुष्प्रभावको दुष्परिणाम हो, त्यो चाहिँ हामीले बेहोर्नुपर्छ कि भन्ने जस्तो देखिँदैछ। अहिले मकवानपुरमा एउटा ठुलो विशाल गुम्बा बन्दैछ र त्यो गुम्बामा नयाँ दलाई लामाको घोषणाको प्रपञ्च छ भन्ने पनि सुनिँदैछ। किनभने हालका जो दलाई लामा छन् उनी चाहिँ 91 भन्दा बढी उमेरका र सिनाल भइसकेको भन्ने छ। भारतले त्यहाँ चाहिँ नयाँ दलाई लामा चाहिँ घोषणा गर्न नदिने लगायतका कुराहरू छन् भन्ने पनि सुनिन्छ। त्यस्तो स्थितिमा अस्ति नै दुईटा रेम्पोचीहरूको यहाँ भ्रमण भयो भन्ने कुरा पनि हामीले यदाकदा सुनेका थियौँ। त्यो चाहिँ योसँग सम्बन्धित भन्ने छ र यी सबै विद्रोह र विस्फोटहरूको साइनो सम्बन्ध त्यहाँ पनि छ भन्ने चाहिँ सुनिन्छ। यदि त्यस्तो हो भने यो डरलाग्दो दुर्भाग्यको कुरा हुन्छ नेपाल र नेपालीको लागि। त्यसको लागि पनि हाम्रो कूटनीतिक र विदेश नीति चाहिँ सन्तुलित, समदूरीय र योग्य व्यक्तिको हातमा कमान्ड राखेर गर्नुपर्छ भन्ने कुरा चाहिँ छ्याङ्गै छ। तर योतिर पनि म अलिकति कमै आशावादी छु, तर योभन्दा बढी भन्न गर्न सक्ने स्थितिमा हामीहरू कोही पनि छैनौँ। जहाँसम्म आर्थिक कुरा छ, आर्थिक चाहिँ राजनीतिक व्यवस्थाको नै सहयात्री हुन्छ। पहिला राजनीतिक हुन्छ, त्यसपछि आर्थिक हुन्छ। जस्तो किसिमको राजनीतिक परिवर्तन हुन्छ त्यस्तै किसिमको राजनीतिक आर्थिक नीति पनि परिवर्तित भएर आउँछ। 46-47 सालमा जुन उदार राजनीतिक राज्य व्यवस्था आयो, त्यसको सँगसँगै उदार आर्थिक बजारमुखी अर्थतन्त्र पनि हामीले बेहोर्नु पर्यो। फलस्वरूप एकपछि अर्को हाम्रा कल कारखाना र उद्योग धन्दाहरू चाहिँ बन्द हुन थाले। त्यो ठाउँमा ठुल्ठुला साहुहरूले चाहिँ निजी क्षेत्रका अस्पतालहरू लिएर आए। बाँसबारी छाला जुत्ता कारखानामा चाहिँ गङ्गालाल स्थापना गरियो। अन्यत्र पनि एकपछि अर्को चाहिँ निजी अस्पतालहरू, निजी स्कुलहरू इत्यादि खुले। तर गोरखकाली रबर बन्द भयो, बाँसबारी छाला जुत्ता पछि यतापट्टि भ्रिकुटी कागज कारखाना बन्द भयो, यहाँ ट्रली बस्थ्यो त्यो पनि बन्द भयो, हेटौँडा सिमेन्ट कागज कारखाना उद्योग सबै बन्द भए। त्यति बेला नेपालको कुल गारस्थमा औद्योगिक क्षेत्रको 14% चाहिँ योगदान थियो, तर अहिले त्यो घटेर चाहिँ 6%मा आएको भन्ने सुनिएको छ। किनभने सबै कल कारखानाहरू बन्द भएर गएका छन्। त्यति बेला वैदेशिक रोजगारीमा जाने नेपालीहरूको सङ्ख्या 6000 मात्रै थियो, अहिले खाडीमा मात्रै 20 लाख पुगेको भन्ने छ र विश्वव्यापी रूपमा करिब करिब 1 करोड नेपालीहरू वैदेशिक रोजगारीमा चाहिँ भौतारिएका छन्। तीबाट आएको 12-15 खरबको रेमिटान्सले हाम्रो अर्थतन्त्र चाहिँ धानिएको छ र त्यही अर्थतन्त्रको लाभांश स्वरूप नेताहरू 6 करोड, 7 करोड, 4 करोडको महँगो महँगो गाडी चढ्छन्, मन्त्रीहरूको सङ्ख्या 68 सम्म पुर्याउँछन्, अनेक किसिमका संवैधानिक निकायहरू थोपर्छन्, तर त्यसको परिणाम हामीले चाहिँ काहीँ पनि पाउन सकिरहेका हुँदैनौँ। हामीहरू निराशको निराश भइरहेका हुन्छौँ। त्यस निराशबाट उत्पन्न भएको आगोले हालैको जेनजी विस्फोट पैदा गराएको भन्ने कुरा सबैको सामु छर्लङ्गै छ। तर त्यो नाममा जसरी राज्यका संरचनाहरू जलाउने कुरा भयो, सिंहदरबार जलाउने कुरा भयो, पार्लियामेन्ट हाउस जलाउने कुरा भयो, सर्वोच्च अदालत जलाउने कुरा भयो, अब ती संरचना र ती प्रतिनिधिहरूलाई कहाँ राखेर चाहिँ बैठक गराउने, मन्त्रीहरूलाई कहाँ आवास गराउने भन्ने चुनौती चाहिँ आएको सन्दर्भमा हिजो मात्रै रासोपाले 5 स्टारको जुन होटलमा कार्यक्रम सञ्चालन गर्यो, यो एउटा व्यङ्ग्य हो। अब भोलि संसद अधिवेशन कहाँ बस्ने, तिनीहरूलाई राष्ट्रपतिले कहाँ बोलाउने, तिनका मन्त्रीहरूलाई कहाँ राख्ने, त्यो नाममा फेरि राज्यलाई लुट्ने होला, धुत्ने होला, त्यो चाहिँ गर्न पाइँदैन। तपाईँहरूले चाहिँ राज्यलाई पूर्ववर्ती सरकारको जस्तो लुट्ने धुत्ने गर्नुभयो भने त्यो हामीलाई स्वीकार्य हुने छैन र एउटा राम्रो वैकल्पिक राजनीतिक, आर्थिक, कूटनीतिक र सांस्कृतिक सम्बन्धका घोषित नीतिहरू हामीलाई चाहिन्छ र हामीले ती घोषित नीतिहरूमा टेकेर यो सरकारलाई 3 महिनाको लागि निर्वाध सबैले साथ सहयोग दिनुपर्नेछ। त्यसलाई बहुदलीय व्यवस्थामा हनिमुन पिरियड भनिन्छ। त्यसपछि भने उहाँहरूले कुनै पनि किसिमको छुट सुविधा पाउनु हुन्न, पाउनु दिनु पनि हुन्न। जत्रो सुकै सानो ठुलो प्रतिपक्ष भए पनि त्यसले फरक पार्दैन, किनभने हामीले प्रतिफल पाउनुपर्छ। अब हामीले रोजगारी पाउनु पर्यो, योग्यता क्रमअनुसार मान्छेको चाहिँ नियुक्ति हुनु पर्यो र उनीहरूलाई जवाबदेहितामा राख्नु पर्यो, त्यो पारदर्शी हुनु पर्यो र दण्ड र पुरस्कारको व्यवस्था गर्दै राम्रोले प्रवर्धित हुनु पर्यो, नराम्रोले दण्डित हुनु पर्यो। कुलमानले जस्तो नेपाललाई लोडसेडिङ मुक्त गराउने अनि मतदानमा जाँदाखेरि उनले नै हार्नुपर्ने कुरा कहिले पनि राम्रो होइन। कुलमान सही थिए गलत थिए अर्कै कुरा हो, तर उनले कामद्वारा आफूलाई स्थापित गरेका थिए। उनको तौर तरिकासँग म पनि सहमत थिइनँ, तर उनलाई पराजित गराउने जुन काम भएको छ त्यो सही होइन। यो हो भने हामी सुध्रिनेपट्टि छैनौँ। अहिले पनि आवेगमा आएर हामीहरू मतदान गर्छौँ, उत्तेजनामा आएर हामीहरू निर्णय गर्छौँ र त्यसरी नै हामीहरू आफ्ना विचार प्रवर्धन सम्प्रेषित गर्ने गर्छौँ। यसले हामीहरूलाई ठिक ठाउँमा पुर्याउँदैन भन्ने कुरामा म आफू चाहिँ दृढ सङ्कल्पित।
यो राम्रोलाई छान्ने पार्टी चाहिँ अहिले सत्तामा आइरहेको छ। धेरै पहिलादेखि चाहिँ काङ्ग्रेस, एमाले, माओवादी जुनसुकै पार्टी होस्, तपाईँलाई चाहिँ उपेक्षा गरेको जस्तो देखियो होइन? तपाईँले पनि भन्दै आउनु भएको छ। तपाईँलाई चाहिँ आफ्नो जुन व्यक्तित्व छ, आफ्नो जति जुन क्यापेसिटी छ त्यो अनुसार तपाईँले चाहिँ उपेक्षा गर्यो, कुनै ठाउँ दिएन भनेर भनिरहँदाखेरि अब यो राम्रोलाई छान्ने जुन पार्टी आएको छ, यो पार्टीले चाहिँ तपाईँलाई नै राम्रो ठाउँमा छानेर तपाईँको आफ्नो क्यापेसिटी अनुसार चाहिँ राख्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
अब मैले एउटा उखान भनेको छु चित्रबहादुर दाईको, जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती भनेर क्या। आफ्नै साथीहरूले, आफूलाई चिन्ने साथीहरूले, विचारधारात्मक रूपमा आएका साथीहरूले त मलाई चिन्न सकेनन् भने अहिले त मेरो अपेक्षा त्यस्तो केही पनि छैन, पहिलो कुरा। दोस्रो कुरा, उनीहरू राम्रालाई छान्छन् कि नराम्रालाई छान्छन् भन्ने कुरा पनि नाङ्गै छ। टिकट दिने विधि, समानुपातिकमा प्रतिनिधित्व गराएको विधि अब हेर्न केही बाँकी छ भन्ने लागेको छैन। तेस्रो कुरा जहाँसम्म मेरो कुरा छ, मैले त यहाँभन्दा माथि कहाँ जानु बाबु, एउटा भारी बोक्नेको छोरो, दुर्गम स्थानबाट आएको, वास्तवमा मैले त कट्टु लाउन पनि जानेको थिएन। युनिभर्सिटीमा पढ्दाखेरि मेरो तौलिया पनि थिएन, एउटा सर्टले नै यसरी बेर्थेँ अनि नुहाउँथेँ र काम चलाउँथेँ। अब अहिले म वास्तवमा घडी लाउन सक्ने भएको छु, हातमा मोबाइल भएको छ, एक तले घरमा काठमाडौँमा बस्छु, प्रोफेसर भनेको अन्तर्राष्ट्रिय स्ट्याटस हो, 40,000को पेन्सन खान्छु। अझै मलाई के चाहियो बाबु? मैले त तपाईँहरूको लागि आवाज दिएको, हामीले त यसरी नै जीवनयापन गऱ्यौँ। यही क्रम जारी रह्यो भने त बाबुहरूको पालामा त खोइ त के आउँछ त? त्यसकारण मलाई दिनु पनि केही पर्दैन, मलाई लिन बाँकी पनि केही छैन। जति मसँग क्षमता थियो त्यो अनुसारको सामाजिक सञ्जालले गर्दा यो बाह्र भाइहरूले त मलाई सकेसम्म मेरो नामै नआओस् भन्ने गरेकै हो, त्यो कुरा चाहिँ पक्का हो। तर सोसियल मिडियाको सिस्टमले गर्दाखेरि म हरदम सुर्खीमा छु।
उच्चतम मर्यादा मैले पाएको छु र मेरो क्षमता अनुसारको सम्प्रेषण पनि मैले गर्न सकेको हुनाले यो मेरो लागि हुँदै होइन। सिस्टम बस्नुपर्छ। सिस्टम बस्यो भने मेरो जस्तो भाइहरूले तडपिनु पर्दैन, हाम्रो पुस्ताको जस्तो तेरो मेरोको पीडा भाइहरूले बेहोर्नु पर्दैन भन्ने मेरो चाहिँ लडाइँ हो। मलाई केही दिनु पर्दैन। ल मैले पाएँ भने के पाउँछु ल भन्नु त? पार्टीको अध्यक्ष उनीहरू आफै हुने, मन्त्री उनीहरू आफै हुने, मलाई के दिन्छन् ल भन्नु त?
अनि विज्ञहरूको मन्त्रीमण्डल गठन गर्दैछ भन्दाखेरि त्यो विज्ञमा तपाईँ पनि पर्नु होला।
जो हजुर होइन, त्यो प्रोपोगेन्डा हो। विज्ञ पार्टीले जसलाई भन्यो त्यो विज्ञ हुन्छ बाबु। नेपालमा मान्छेले भनेको विज्ञलाई यहाँ विज्ञ मानिँदैन, उनीहरू त्यसलाई नै विज्ञ भन्छन् जो उनीहरूको अनुमान हो। म त्यो होइन। मेरो कसरी मौका आउँछ त? आउँदै आउँदैन। मेरो अपेक्षा पनि छैन, त्यो परिपाटी पनि छैन। तर भोलिको पिँढीको लागि चाहिँ मैले 5वटा सिद्धान्त भनेको छु। Meritocracy, accountability, transparency, right man right place, reward and punishment, first come first serve. जस्तो मेरिटोक्रेसी भयो भने भाइ त्यो संस्थामा प्रमुख सम्पादक हो भने नेक्स्ट भाइपछि नेक्स्टले पालो पाउँछ। तर यहाँ चाहिँ के भने भाइलाई मन परेको लास्ट मन परेको छ भने लास्ट पनि अग्रभागमा आयो, मन परेको छैन भने या त उसले त्यहाँबाट दुरुत्साहित हुनु पर्यो, होइन भने उसले कहिले पनि मौका पायो। यो त डेमोक्रेसी भएन नि त। त्यसकारण यो लुटतन्त्र हो, यो मबोक्रेसी हो। लोकतन्त्र भनिसकेपछि यो 5वटा कुरा चाहिँ हुनुपर्छ। म पढौँ नपढौँ तर भाइहरू पढ्नुपर्छ र पढ्नै पर्छ भन्ने मेरो चाहिँ माग हो। मेरो आफ्नो माग केही होइन, केही मलाई दिनु पर्दैन। मलाई दिन लागेको वस्तु उनीहरूसँग मैले देख्दा छँदा पनि छैन।
केही गरी रवि लामिछाने र बालेन शाहले तपाईँलाई फोन गरेर डाक्टर सुरेन्द्र केसीज्यू तपाईँलाई हामी मन्त्री छनौट गऱ्यौँ, तपाईँ तुरुन्तै आइहाल्नु पर्यो भनेर फोन आयो भने के गर्नुहुन्छ त?
मन्त्री त के, सहायक मन्त्री भन्यो भने पनि म यहीँबाट जान्छु। यति हो, म चाकरी गरेर केही पनि हुन्न भन्ने। हजुर मलाई दिनु पर्यो, नदी भएन भन्नेमा म कहिल्यै पनि छैन। तर तिमीलाई अब फुल मन्त्री जम्मै हुन चाहे भएन डाक्टर साहब, तपाईँलाई चाहिँ हामी सहायक मन्त्री दिने भयौँ भन्यो भने म यहीँ घर नगइकन यही लुगा लाएर सिंहदरबारभित्र छिर्छु म।
तपाईँले यसो भनिरहँदाखेरि तपाईँ पनि पद लुप्त रहेछ भन्ने फेरि आरोप लाग्न सक्छ नि डाक्टर साहब तपाईँले।
त्यसो गर्दा त्यसो हो भने के अहिले भाइले सोध्यो तपाईँ कहाँ जानुहुन्छ, तपाईँको उपेक्षा भयो। अर्को भाइले सोध्छ पद दियो भने के गर्नुहुन्छ, अब म के गरौँ त? यो के गर्दा मलाई भाइहरूको चित्त बुझाउन सकौँला त म? ल त राम्रो भयो आज चाहिँ, ल धन्यवाद।